Brought to you by
Broadlink. Connect your way to freedom.
Dabur Special Jasmine Hair Oil, make हरेक दिन special.
Preeti Milk Pack मात्र रु 15 मा।
नमस्कार। सूचना सम्प्रेषणका लागि मात्र होइन, सामाजिक उत्तरदायित्वका लागि पनि प्राइम स्टोरीमा स्वागत छ। म रोहन श्रेष्ठ। नेपालमा दूरसञ्चार क्षेत्रले छोटो अवधिमा लामो फड्को मारेको छ। दूरसञ्चार क्षेत्रको नेतृत्वमा रहेकाहरूले लिएको दूरदर्शी नीति र राज्यको उदारपनका कारण यो क्षेत्रमा उथलपुथल भएको विश्लेषण गरिन्छ। हालै सरकारले दिगम्बर झालाई दूरसञ्चार प्राधिकरणको अध्यक्ष नियुक्त गरेपछि यो क्षेत्रको भविष्यका विषयमा विभिन्न टीका टिप्पणी हुन थालेको छ। झा दूरसञ्चार क्षेत्रका लागि नौला पात्र हुन्। विभिन्न संस्थानको नेतृत्व सम्हालेका झा दूरसञ्चार क्षेत्रमा भने अनुभवहीन व्यक्ति हुन्। उनको नियुक्ति दूरसञ्चार ऐन र नियमावली विपरीत रहेको प्रश्न देखिन्छ। झाको नियुक्तिसँगै चुलिएको विवाद चुलिएको चुलिएकै छ। विवाद नीतिगत छ या मनोगत, यो हेर्नुहोस्।
नेपाल दूरसञ्चार प्राधिकरणको अध्यक्ष नियुक्तिमा देखिएको विवाद झन्झन चुलिँदैछ। नवनियुक्त अध्यक्ष दिगम्बर झाले मंसिर 21 गते पदभार ग्रहण गरिसकेका छन्, तर उनको योग्यताको विषय विवादको केन्द्रमा छ। संचार मन्त्री राजकिशोर यादवका निकट दिगम्बर झा विवादै विवादका बीच प्राधिकरणको अध्यक्षमा गत मंसिर 19मा नियुक्त भए। अध्यक्ष पदका लागि संचार मन्त्रालयले आह्वान गरेको खुला प्रतिस्पर्धाका अन्तिम 3 प्रतिस्पर्धीमा झा परेका थिए। उनीसँगै अनिल झा र विश्वनाथ गोयल अन्तिम प्रतिस्पर्धी थिए। सूचना तथा संचार मन्त्रालयका सचिव नेतृत्वको छनौट समितिले 3 जनालाई उत्कृष्ट प्रतिस्पर्धी ठहर गर्दै कुनै एकलाई प्राधिकरणको अध्यक्ष नियुक्ति गर्न मन्त्री परिषदलाई सिफारिस गरेको थियो। गत भदौ 16मा सूचना तथा संचार मन्त्रालयले अध्यक्ष पदका लागि आह्वान गरेको निवेदनमा नेपाल टेलिकमका पूर्व महाप्रबन्धक सुगत रत्न कंसाकारले समेत आवेदन दिएका थिए। उनी अन्तिम प्रतिस्पर्धीको सूचीमै हटाएनन्।
मैले पनि हालेको थिएँ। अब दूरसञ्चार म पनि अब 34 वर्ष दूरसञ्चारमा काम गरिसकेका मान्छे हो। त्यो हिसाबले त्यो अलिकति चुनौतीपूर्ण नै एउटा अफिस हो, त्यहाँ पनि काम देखाउने सक्ने चाहिँ अघि भने जस्तै खास गरी अहिलेको चाहिँ यो जुन चाहिँ सूचना प्रविधिको युगमा असाध्यै महत्त्वपूर्ण एउटा संस्था भएकोले त्यहाँको प्रमुख हुन पायो भने के गर्न सक्छु कि भन्ने एउटा धारणामा मैले पनि हाले हो, तर भएन।
अन्तिम तीनमा परेका मध्ये विश्वनाथ गोयल नेपाल टेलिकममा 33 वर्ष काम गरेका व्यक्ति हुन् भने अनिल झा सिभिल इन्जिनियर हुन्। हाल अध्यक्ष नियुक्त भएका दिगम्बर झा मेकानिकल इन्जिनियर हुन्। उनले अर्थशास्त्रमा स्नातक र कन्स्ट्रक्सन म्यानेजमेन्टमा एमएससी गरेका छन्। उनको अनुभव दूरसञ्चार क्षेत्रमा छैन। अन्य निकायमा उनले विभिन्न जिम्मेवारी लिएका थिए। 2063 सालमा राजेन्द्र महतो आपूर्ति मन्त्री हुँदा दिगम्बर झा नेपाल आयल निगमको कार्यकारी निर्देशकमा नियुक्त भए। माओवादीका लेखराज भट्ट आपूर्ति मन्त्री भएपछि अनियमित गरेको भन्दै झालाई पदबाट हटाइयो। नेपाल विद्युत प्राधिकरण र नेपाल आयल निगमले समेत कार्यकारी प्रमुखका लागि आह्वान गरेको खुला प्रतिस्पर्धामा झाले निवेदन दिएका थिए, तर उनी दुवैतिर असफल भए। विशेषज्ञतामा भन्दा पनि कृपा दृष्टिमा विश्वास गर्ने भनेर चिनिएका दिगम्बर झाले आफ्नै जिल्ला सिराहाका राजकिशोर संचार मन्त्री भएको मौकामा दूरसञ्चार प्राधिकरणको अध्यक्षको खुला प्रतिस्पर्धामा सामेल भए। झालाई अध्यक्ष बनाउन मन्त्री राजकिशोर यादवले यसपटक ठूलै जोखिम मोले। मन्त्री यादवले नियुक्ति प्रस्ताव मन्त्री परिषदमा लैजाँदा मुख्य सचिव लीलामणि पौडेलले झाको उम्मेद्वारी कानून सम्मत छैन भन्दै प्रतिवाद गरेको विवाद बाहिरियो। मुख्य सचिव पौडेलले दूरसञ्चार क्षेत्रमा 10 वर्ष अनुभव भएको व्यक्ति मात्रै प्राधिकरणको अध्यक्ष हुन सक्ने प्रश्न पारे, तर मन्त्री यादवले यिनलाई ठाडै इन्कार गरे। संचार मन्त्री यादव, स्वास्थ्य मन्त्री राजेन्द्र महतो लगायतका मन्त्रीहरूले मुख्य सचिव पौडेललाई मधेस विरोधीको आरोप लगाएको बैठकमा सहभागी मन्त्रीहरूले जनाएका छन्। मुख्य सचिव पौडेलले ऐनको प्रावधान उल्लेख गर्न नपाउँदै मन्त्रीहरू पौडेल विरुद्ध खनिएका थिए। अचम्म त के भने प्राधिकरणको अध्यक्षका लागि छनौट भएका अन्तिम 3 जना सबै मधेसकै थिए। जो छनौट भए पनि मधेसी नै हुने निश्चित थियो। हामीले यस सम्बन्धमा प्राधिकरणका अध्यक्ष दिगम्बर झालाई सम्पर्क गर्दा उनी सम्पर्कमा आउन चाहेनन्। संचार मन्त्री यादवले नियुक्ति विवादलाई असान्दर्भिक भन्दै कुनै स्पष्टीकरण नदिने प्रतिक्रिया दिए। जानकारहरूका अनुसार विज्ञापन प्रकाशित गर्दा नै दिगम्बर झालाई अध्यक्ष बनाउने रणनीति अपनाइएको थियो। स्रोतका अनुसार संचार मन्त्री यादवले अध्यक्ष पदका लागि खुला विज्ञापन गर्दा दूरसञ्चार क्षेत्रसँग सम्बन्धित भन्ने वाक्य नै हटाएर पत्रिकामा विज्ञापन छाप्न लगाएका थिए। त्यसो गर्दा 10 वर्षको अनुभव जुन क्षेत्रको भए पनि हुने भन्ने अर्थ लाग्थ्यो। झालाई अध्यक्ष बनाउन संचार मन्त्रालयका उच्च पदस्थ कर्मचारीहरूको समेत मिलेमतोमा दूरसञ्चार नियमावली 2054 का नियमहरूलाई तोडमोड गरियो। मधेसी मोर्चाका एक घटक मधेसी जनअधिकार फोरम गणतान्त्रिकबाट सरकारमा प्रतिनिधित्व गर्ने राजकिशोर यादवको प्रस्तावलाई प्रधानमन्त्री बाबुराम भट्टराईले पनि सहजै टार्न सक्दैनथिए। अन्तत कानूनी कुरालाई आँखा चिम्लियो। दिगम्बर झा प्राधिकरणको अध्यक्षमा नियुक्त भए। उनको नियुक्तिपछि पनि विवाद सकिएको छैन।
त्यहाँ अहिले जुन चाहिँ नियुक्ति भएको छ होइन, अब दूरसञ्चार प्रविधिसँग असम्बन्धित एकजना इन्जिनियर साथी नै हो होइन, नियुक्ति भयो कि भन्ने चाहिँ अलिकति गुनासो चाहिँ आइरह, मैले पनि पत्र पत्रिकामा पढाए हो। त्यसैले चाहिँ अलिकति खुल्दुली चाहिँ लाग्यो सबैलाई चाहिँ यो कसरी भयो भन्ने किसिमबाट त्यो चाहिँ त अलिकति विवाद चाहिँ भएकै हो।
अहिले नियुक्त भएका अध्यक्ष चाहिँ दूरसञ्चार क्षेत्रमा लागे अनुभव भएको होइन कि जस्तो लाग्यो, किनकि म दूरसञ्चारमा अनुभव भएको भए त मैले राम्ररी थाहा पाउँथेँ, किन म यही क्षेत्रमा झन्डै 4 दशक काम गरेको हुनाले। तर उहाँ चाहिँ दूरसञ्चार क्षेत्रको अनुभव प्राप्त व्यक्ति होइन कि जस्तो लागेको छ। तर हुन सक्छ उहाँले दूरसञ्चारको क्षेत्रमा अन्य मुलुकमा पनि काम गरेको होला। तर ऐनमै प्रष्टसँग व्याख्या के गरेको छ भने दूरसञ्चार क्षेत्रसँग सम्बन्धित 10 वर्षको अनुभव भएको व्यक्ति हुन्छ। त्यसमा योग्यता पनि शैक्षिक योग्यता यति चाहिने भनेको छ र एकै क्षेत्रका धेरै सदस्यहरू पनि हुनुहुन्न भनेर कानुन, लेखा परीक्षण, इन्जिनियरिङ सबै उल्लेख भएको छ। त्यसो हुनाले ऐनले राम्रो व्यवस्था गरेको छ। अब ऐन त कार्यान्वयन गर्ने नेपाल सरकारले हो।
योग्यलाई पाखा लगाएर अनुभव नपुगेका र ऐनको प्रावधानले माग गरेको योग्यता समेत नभएका झालाई प्राधिकरणको अध्यक्ष नियुक्ति गरिनु आफैमा हास्यास्पद भएको जानकारहरूको भनाइ छ। नियुक्तिका पछाडि आर्थिक चलखेलको चर्चा छ। स्रोतका अनुसार प्राधिकरणका अध्यक्ष झाले नियुक्तिका लागि 3 करोड खर्च गरेको बताइन्छ।
झालाई अध्यक्ष हुने धोको थियो भए यसमा उनको दोष छैन। दोष त अनुभवहीन व्यक्तिलाई दूरसञ्चार जस्तो संवेदनशील नेतृत्व प्रदान गर्नेहरूको हो। झाले विगतमा नेपाल आयल निगमको कार्यकारी निर्देशकको जिम्मेवारी पाएका थिए। विवादै विवादमा उनको कार्यकाल बितेको थियो। दूरसञ्चार प्राधिकरणको उनको यात्रा विवादमा फसेको छ। ऐन र नियमावलीको व्यवस्थाको ठाडो उल्लङ्घन भएको प्रश्न देखिन्छ। दूरसञ्चार ऐन र नियमावलीमा के छ थप चर्चा गर्नेछौँ, तर यो ब्रेकपछि।
Brought to you by
Broadlink, connect your way to freedom.
Dabur Special Jasmine Hair Oil, make हरेक दिन स्पेशल।
प्रीति मिल प्याक्स मात्र रु 15 मा।
ब्रेकपछि पुनः स्वागत छ। तपाईँ प्राइम स्टोरीमा हुनुहुन्छ र आज हामी दूरसञ्चार प्राधिकरणको अध्यक्ष नियुक्तिको विषयमा केन्द्रित छौँ। दिगम्बर झा विभिन्न संघ संस्था संस्थानमा सक्रिय रहँदै आएका छन्। उनी कुनै बेला नेपाल सरकारका अस्थायी कर्मचारी पनि थिए इन्जिनियरका रूपमा। उनले पढेको विषय हो मेकानिकल इन्जिनियर। उनले अध्ययन गरेको विषय र विगतमा काम गरेको क्षेत्रसँग दूरसञ्चार प्राधिकरणको कुनै पनि साइनो देखिँदैन। दूरसञ्चार प्राधिकरणको अध्यक्ष हुन सो क्षेत्रमा कम्तीमा पनि 10 वर्ष अनुभव हासिल गरेको व्यक्ति हुनुपर्दछ। तर झासँग खरो भाषामा भन्दा दूरसञ्चार सम्बन्धी अनुभव नै छैन। उनलाई अध्यक्ष बनाउन कै लागि सोका लागि आह्वान गरिएको विज्ञापनको भाषा समेत बेग्लै बनाइएको थियो। कुटिल भाषा शैली प्रयोग गरिएको थियो। यो हेर्नुहोस्।
नेपाल दूरसञ्चार प्राधिकरणको अध्यक्षमा दिगम्बर झाको नियुक्ति नेपाल दूरसञ्चार ऐन 2053 र दूरसञ्चार नियमावली 2054 मा भएको प्रावधान विपरीत भएको सो क्षेत्रका जानकारहरूको दावी छ।
ऐन र नियमावलीको प्रावधान र झाको योग्यतामा तालमेल देखिँदैन। झा मेकानिकल इन्जिनियर हुन्। दूरसञ्चारको क्षेत्रमा उनको अनुभव, सक्रियता, योगदान र योग्यता उनले अध्यक्ष पदका लागि पेश गरेको बायोडाटामा समेत देखिँदैन। दूरसञ्चार नियमावली 2054 को नियम 3 मा अध्यक्ष तथा सदस्यको योग्यताका विषयमा उल्लेख गरिएको छ। नियमावलीमा अध्यक्ष तथा सदस्यको योग्यता यस प्रकार छ। प्राधिकरणको अध्यक्ष तथा सदस्य हुनको लागि ऐनको दफा 5 को उपदफा 1 मा उल्लेखित क्षेत्रमा मान्यता प्राप्त शैक्षिक संस्थाबाट कम्तीमा स्नातक तहको उपाधि हासिल गरी सम्बन्धित क्षेत्रमा अध्यक्षको हकमा कम्तीमा 10 वर्षको र सदस्यको हकमा कम्तीमा 7 वर्षको अनुभव प्राप्त गरेको नेपाली नागरिक हुनुपर्नेछ।
दूरसञ्चार ऐनले के व्यवस्था गर्यो भने दूरसञ्चारको अध्यक्ष र सदस्य हुनलाई यस्तो योग्यता चाहिन्छ है भनेर, र त्यो योग्यता मात्र भएर हुँदैन, ती योग्यता पुगेका व्यक्तिहरूको छनौट गर्नसम्म नेपाल सरकारले विज्ञहरूको टोली भएको एउटा समिति गठन गर्ने भनेर व्यवस्था राम्रो गरेको छ क्या। अब त्यही अनुसार समिति नै गठन भयो, अब विज्ञापन पनि भयो, विभिन्न व्यक्तिहरूले दरखास्त नि दिए होइन। अब अहिले मलाई त्यति डिटेलमा कस कसले दिए, कतिजना थियो भन्ने कुरा थाहा छैन, तर अहिले नियुक्त भएका अध्यक्ष चाहिँ नि दूरसञ्चार क्षेत्रमा लागे अनुभव भएको होइन कि जस्तो लाग्यो।
3 नम्बर नियममा उल्लेख भएको ऐनको दफा 5 प्राधिकरणको गठनका बारेमा छ। दफा 5 को उपदफा 1 मा यस्तो लेखिएको छ। प्राधिकरणमा दूरसञ्चार सेवासँग सम्बन्धित प्राविधिक र प्रशासनिक, बजार व्यवस्थापक, लेखा तथा लेखा परीक्षण वा कानूनी क्षेत्रमा तोकिए बमोजिम योग्यता र अनुभव भएका अध्यक्ष सहित 5 जना सदस्यहरू रहनेछन्। ऐन र नियमावलीमा भएका यी दुई बुँदाले दूरसञ्चार प्राधिकरणको अध्यक्ष हुनका लागि यही क्षेत्रमा 10 वर्ष अनुभव प्राप्त गरेको व्यक्ति हुनुपर्ने स्पष्ट पारेको छ। तर वर्तमान अध्यक्ष दिगम्बर झासँग यो योग्यता छ त?
यो पक्कै पनि गलत निर्णय हो। अब गलत निर्णय गर्ने व्यक्तिहरूले कुन आधारमा, म भन्छु एउटा डिबेट गरौँ न, यही टिभी च्यानलमा उहाँले पुनः बोलाउँ र टेलिकम्युनिकेसन सम्बन्धमा 5वटा प्रश्न उहाँले सोधौँ, 5वटा प्रश्न मलाई सोध्नुहोस्, अथवा दूरसञ्चार सम्बन्धी कुनै पनि व्यक्तिलाई सोध्नुहोस्, अथवा दूरसञ्चार सेवामा काम गरेको कुनै पनि व्यक्तिलाई सोध्नुहोस् कि यो नियुक्ति ठिक हो कि बेठिक हो, अथवा पढे लेखेको कुनै पनि जनताले सोध्नु, एउटा बाटोमा हिँड्ने मान्छेले पनि भनिदिन्छ यसको संस्थाको नाम हो नेपाल दूरसञ्चार प्राधिकरण, नेपाल मेकानिकल वर्कसप यो संस्थाको नाम भएको भए मलाई के आपत्ति थिएन।
अध्यक्ष पदको प्रतिस्पर्धामा रहेका अन्य उम्मेद्वारहरूले सरकारले ऐन नियम मिचेर झालाई नियुक्त गरेको आरोप लगाइरहेका छन्। झालाई नियमानुसार नियुक्त गर्न नमिल्ने भएपछि अध्यक्ष पदका लागि आह्वान गरिएको विज्ञापनको भाषामा समेत चलखेल गरिएको भेटिएको छ। दूरसञ्चार ऐनको दफा 5 लाई दिगम्बर झाको योग्यता अनुकूल हुने गरी तोडमोड गरेर प्रकाशित गरिएको थियो।
100% भएको त्यही हो। उहाँहरूले डे वानदेखि कुनै व्यक्तिलाई छान्ने सोच थियो, त्यही व्यक्तिलाई कसरी लाउने भन्ने हिसाबमा विज्ञापन भयो, त्यही व्यक्तिको नाम उहाँहरूले रिकमेन्ड गर्नुभयो। क्याबिनेटमा पनि यसको मुख्य सचिवज्यूले विरोध गर्नुभयो, किनभने उहाँ सञ्चार क्षेत्रको सचिव भइसकेको र उहाँ सञ्चार क्षेत्रको जानकार मान्छे भएको हुनाले उहाँले आइनी कोटेर विरोध गर्नुभयो। त्यति भन्दा भन्दै पनि क्याबिनेटमाले यस्तो नियुक्ति गरेको मलाई अफसोस छ।
दूरसञ्चार प्राधिकरणको अध्यक्ष र सदस्य नियुक्ति गर्दा यसै क्षेत्रसँग सम्बन्धित विज्ञलाई नै चयन गर्ने चलन थियो। यसअघिका अध्यक्षहरू भूपराज पाण्डे, सुरेश कुमार पुडासैनी, डाक्टर दिनेश शर्मा र भेषराज कणेल दूरसञ्चार क्षेत्र सम्बन्धित अनुभवी थिए। वर्तमान अध्यक्षसँग भने अनुभवको खडेरी छ।
सिफारिस गरे व्यक्ति सिफारिस गर्ने टोलीले पनि हेर्नु पर्यो नि त, अनुभव छ छैन, योग्यता छ छैन, उसले चाहिँ त्यो संस्थामा संस्थाको उद्देश्य अनुसार काम गर्न सक्छ सक्दैन त्यो पनि हेर्नु पर्यो नि। फेरि संस्थामा जाने बित्तिकै कसैले केही कन्ट्रिब्युट गर्न सक्नु पर्यो नि, जो पायो उही गर्न सक्दैन नि। एउटा क्षेत्रको व्यक्तिले हुन त यहाँ अहिले एउटा फिलिङ के छ भने जो सुकै जुनसुकै क्षेत्रमा काम गर्न सक्छ भन्ने नेपालमा देखिया छ है। तर नेपालमा चाहिँ नि एउटा दूरसञ्चारको क्षेत्र आजसम्म विकास हुनको एउटा प्रमुख कारण के हो भने दूरसञ्चार विभागदेखि अहिले कम्पनी भएसम्म त्यसको प्रमुख हुने व्यक्ति टेलिकम इन्जिनियरै छन्। एउटा खुसीको कुरा हेर्नुहोस्, अरू ठाउँमा र टेलिकम संस्थाबाटै आएका छन्, अरू संस्थामा त्यस्तो छैन नि।
कहिले सडक विभागबाट ल्याएको छ, कहिले कुनै विभागबाट ल्याएको छ।
अहिलेको चाहिँ
अहिले अब कहाँबाट आउनुभयो मलाई त्यति आयल निगममा भएसम्मको थाहा छ, तर उहाँ दूरसञ्चारसँग रिलेटेड क्षेत्रमा होइन जस्तो लाग्छ।
उहाँ आयल निगममा हुनुहुन्थ्यो यसभन्दा अगाडि।
अनुभव नभएको व्यक्ति अध्यक्ष हुनको अर्थ त्यो नियुक्ति कानून विपरीत हो। कानून विपरीत निर्णय गर्ने अधिकारीहरू दण्डित समेत हुन सक्छन्, किनभने त्यो अख्तियारको दुरुपयोग हो। अध्यक्ष झाको सक्षमतामाथि समेत कतिपयले प्रश्न उठाएका छन्। झा नेपाल आयल निगमको कार्यकारी निर्देशक हुँदा निगम चरम घाटामा गएको थियो। उनलाई अनियमितताको आरोप पनि लागेको थियो। सोही आरोपमा उनी निगमको कार्यकारी निर्देशकबाट बर्खास्त गरिएका थिए। उनको विरासतले दूरसञ्चार प्राधिकरणको छविमा थप दाग लाग्ने हो कि भन्ने आशंका विज्ञहरूले व्यक्त गरेका छन्।
र यसको अध्यक्ष त एकदम विशेषज्ञ हुनुपर्छ दूरसञ्चारको। यो जनरल पोस्ट होइन कि जसलाई राखिदिए पनि हुन्छ। यो यति यसको अव्याख्या भयो मान्छेहरूले आफ्नो सानो लोभले गर्दा कि भनेर साध्य छैन। यो दूरसञ्चारको लागि दुर्भाग्यको दिन हो जुन दिन यो यस्तो स्पेसलाइज जबलाई एउटा जर्नलिस्टलाई हामी ह्यान्डओभर गर्न गइरहेका छौँ। यो मलाई दुःख लागेको छ। म त 33 वर्ष 5 महिना टेलिकम सेक्टरमा काम गरेको व्यक्ति हो। प्रत्येक सेक्टरमा मैले टेलिकमको काम गरेको छु, प्रत्येक फिल्डमा काम गरेको छु र म यो ठोकेर भइदिन्छु कि अब यो दूरसञ्चारको दुर्दशाको समय सुरु भएछ, दुःखद दिनहरूको सुरुवात भएछ।
दिगम्बर झालाई अध्यक्षमा नियुक्ति गर्दा आर्थिक चलखेल भएका समाचार विभिन्न संचार माध्यमहरूमा समेत आएका थिए। झालाई नियुक्त गरे बापतको रकम सूचना तथा संचार मन्त्री यादवले दिल्लीमा एक व्यवसाय मार्फत लिएको विभिन्न संचार माध्यमले जनाएका छन्। नियुक्ति लगत्तै झाले हुन्डी मार्फत विगतमै तय भएको 3 करोड रुपैयाँ दिल्ली पठाएको खबर संचार माध्यमहरूमा छाएको थियो।
निश्चय पनि दर्शकहरू, दूरसञ्चार क्षेत्रमा नेपालले धेरै प्रगति गरेको छ। नेपालका सबै गाविसमा अहिले टेलिफोन सेवा पुगेको छ। 15 वर्ष अघिसम्म टेलिफोन सेवाबाट आधा जसो जनसङ्ख्या वञ्चित थियो। अहिले धेरैको हातमा मोबाइल, घरमा टेलिफोन सेट र झोलामा नेट जोडिएको ल्यापटप सम्भव भएको छ। प्राधिकरणको स्थापना नै दूरसञ्चार क्षेत्रको विकास र विस्तारका लागि भएको थियो। दक्षिण एसियाली मुलुकहरूमा नेपालको दूरसञ्चार प्रणालीलाई उत्कृष्ट मानिन्छ। यसका लागि दूरसञ्चार क्षेत्रमा कटिबद्ध, अनुभवी र योग्य व्यक्तिहरूको then नै प्रमुखता मानिन्छ। प्राधिकरणको अध्यक्ष नियुक्तिको विवाद यस क्षेत्रमा सक्रिय विज्ञको मनोविज्ञान कमजोर बनाइरहेको बताइन्छ। प्राधिकरणको भूमिका के हो त? यसका लागि चाहिने सबल नेतृत्व कस्तो हो? हामी ब्रेकपछि चर्चा गर्नेछौँ।
Brought to you by
Broadlink, connect your way to freedom.
Dabur Special Jasmine Hair Oil, make हरेक दिन special.
Preeti मिल प्याक्स मात्र रु 15 मा।
ब्रेकपछि पुनः स्वागत छ। दूरसञ्चार प्राधिकरण नेपालमा क्रियाशील टेलिफोन सेवा प्रदायक संस्थाहरूको नियमन गर्ने स्वायत्त संस्था हो। यसले नेपालको दूरसञ्चार सम्बन्धी नीति बनाउँछ, नीतिको कार्यान्वयन भए नभएको अनुगमन गर्दछ।
2% जनतामा मात्रै दूरसञ्चार सेवा पुगेको समयमा निजी क्षेत्रलाई पनि यो क्षेत्रमा आकर्षित गर्न 2054 साल फागुन 20 मा नेपाल दूरसञ्चार प्राधिकरण गठन गरियो। प्राधिकरण गठन भएताको 15 वर्षमा थुप्रै निजी क्षेत्रले दूरसञ्चार सेवामा हात हाले। हाल नेपालमा 68% जनतामा दूरसञ्चार सेवा पुगेको छ। विभिन्न कम्पनीहरूले सेवा दिन थालेपछि अहिले मोबाइल इन्टरनेटको शुल्क सस्तिएको छ। प्रतिस्पर्धाका कारण मोबाइल सेवा प्रदायकहरूले ग्राहक आकर्षित गर्न विभिन्न योजना पनि ल्याइरहेका छन्। प्राधिकरणको गठनपछि दूरसञ्चार क्षेत्रमा निजी क्षेत्रको आकर्षणले सरकारको आय बढेको छ। ग्राहकले विभिन्न सुविधा पाएका छन् भने दूरसञ्चार सेवाको विस्तार पनि भएको छ। नेपाल टेलिकम मात्रैले पनि सरकारलाई वार्षिक 30 अर्ब रुपियाँ कर तिर्छ। 92% सरकारी सेयर भएका कारण लाभांशको ठूलो हिस्सा करिब 6 अर्ब रुपियाँ सरकारले लिन्छ। निजी क्षेत्रका मोबाइल सेवा प्रदायकहरूले पनि ठूलो रकम करका रूपमा सरकारलाई बुझाउँछन्। नेपाल टेलिकम लगायत निजी क्षेत्रका मोबाइल सेवा प्रदायकहरूलाई नियमन गर्ने निकाय दूरसञ्चार प्राधिकरण नै हो। प्राधिकरणले सरकारी तथा निजी कम्पनीहरूलाई फ्रिक्वेन्सी वितरण गर्छ।
नेपाल टेलिकम र एनसेललाई वितरण गरिएको फ्रिक्वेन्सी वितरणको विवाद अझै छ। तत्कालीन व्यवस्थापिका संसद अन्तर्गतको सार्वजनिक लेखा समितिले फ्रिक्वेन्सी वितरणमा अनियमितता भएको भन्दै छानबिन समेत गरेको थियो। अस्थायी फ्रिक्वेन्सीलाई स्थायीमा परिणत गरेको विवाद पनि छ। फ्रिक्वेन्सी वितरण गर्दा टेन्डर आह्वान गरेर बडाबडमा दिने चलन केही देशमा छ। नेपालमा जस्तै फ्रिक्वेन्सी वितरणमा अनियमितता भएको विवाद छिमेकी मुलुक भारतमा पनि भएको थियो। अघिल्ला संचार मन्त्रीहरू दिलेन्द्र प्रसाद बडु, कृष्णबहादुर महरा फ्रिक्वेन्सी अनियमिततामा मुछिएका छन्। फ्रिक्वेन्सी वितरणमा प्रतिस्पर्धा गराइएको भए अर्बौं रुपियाँ राजस्व प्राप्त हुन सक्थ्यो, तर अघिल्ला संचार मन्त्रीहरूको अदूरदर्शिता र असक्षमताको कारण त्यो गुम्यो। यस्ता अनेक प्राविधिक काम प्राधिकरणले गर्नुपर्छ। यसै कारण प्राधिकरणमा अध्यक्षको अनुभव 10 वर्ष र सदस्यहरूको अनुभव 7 वर्ष तोकिएको जानकारहरू बताउँछन्।
प्राइमा फेसी हेर्दाखेरि मन्त्रालय जिम्मेदार हुन्छ। मन्त्रालयले नाम कुन आधारमा रिकमेन्ड गर्यो? ऐन कानुनको उल्लङ्घन किन गर्यो? ऐन कानुन फलो गर्नलाई मन्त्रालय बनायो कि ऐन कानुन उल्लङ्घन गर्नलाई मन्त्रालय बनाएको? ऐनमा जुन व्याख्या छ, फेरि व्याख्या पनि यो पनि होइन कि फर्स्ट टाइम नियुक्ति भयो, योभन्दा अगाडि 4वटा अध्यक्ष नियुक्ति भइसकेछ प्राधिकरणमा। त्यो के 4वटा अध्यक्ष नियुक्त गर्ने मन्त्रीहरू, सेलेक्सन कमिटीहरू सब अनभिज्ञ थिए, कानुनका जानकार थिएन? के मुख्य सचिव कानुनको जानकार होइन?
यो प्राधिकरण जुन गठन भयो, त्यो गठन हुँदाखेरिको जुन ऐन छ 53 सालको, 2053 सालको दूरसञ्चार ऐन भनिन्छ, त्यो ऐनमा चाहिँ प्रष्ट रूपमा चाहिँ दूरसञ्चार सम्बन्धित, दूरसञ्चार सेवासँग सम्बन्धित नै अध्यक्ष हुनुपर्छ भन्ने चाहिँ एउटा चाहिँ त्यो प्रावधान छ त्यहाँ। त्यसैले त्यो ऐनसँग बाझ्यो कि भन्ने एउटा चाहिँ प्रश्न चाहिँ आइरहेछ।
दिगम्बर झा अध्यक्षमा नियुक्त भए लगत्तै प्राधिकरणले नयाँ साधारण मोबाइल जीएसएम सेवा प्रदायकलाई अनुमति दिने तयारी गरेको छ। प्राधिकरणले प्रतिस्पर्धात्मक बजार बढाएर मोबाइलको गुणस्तर सुधार गर्न भन्दै नयाँ सेवा प्रदायकलाई अनुमति दिन लागेको हो। निजी क्षेत्रको कम्पनी एनसेलको बढ्दो बजार हिस्सा र सरकारी स्वामित्वको नेपाल टेलिकमको खस्कदो गुणस्तरका कारण अर्को बलियो सेवा प्रदायक ल्याउन जरुरी भएको तर्क झाले गरेका छन्। 3वटा ग्रामीण दूरसञ्चार कम्पनी वा लिमिटेड मोबिलिटी सेवा प्रदायक मध्ये एकलाई जीएसएम मोबाइलको अनुमति दिने तयारी भएको बुझिएको छ।
कुनै व्यक्ति दूरसञ्चार प्राधिकरणको अध्यक्ष हुनु वा नहुनु ठूलो कुरा होइन, तर अध्यक्ष हुने व्यक्तिको योग्यता पुगेको छ कि छैन सार्वजनिक चासोको विषय हो। प्राधिकरणको अध्यक्षमा नियुक्त झाका बारेमा चौतर्फी प्रश्न उठेका छन्। यी प्रश्नको जवाफ दिने काम उनलाई नियुक्त गर्ने सरकार र सरोकारवाला संचार मन्त्रालयको हो। झा योग्य छन् भने उनले निर्विवाद काम गर्ने अवसर पाउनुपर्छ, छैनन् भने जिम्मेवारीबाट तत्काल मुक्त गर्नुपर्छ। यसका लागि सरकारको तत्परता अनिवार्य छ। राम्रो प्रगति गरेको भनिएको दूरसञ्चार क्षेत्रमाथि खेलवाड गर्ने काम कहीँ कतैबाट नहोस्। दर्शकवृन्द, दुबई कारागारमा मृत्युदण्डको सजाय सुनाइएका दार्चुलाका अमरबहादुर बमलाई बचाउने हाम्रो अभियान जारी छ। तपाई पनि यो अभियानमा साथ दिन चाहनुहुन्छ भने केस्ट ब्याङ्कको खाता नम्बर 05033 CA मा सहयोग रकम जम्मा गर्न सक्नुहुनेछ। तपाईले गर्नुभएको सहयोग हामी अमरको मुद्दा पुनरावेदनका लागि लगानी गर्नेछौँ। एउटा नेपालीलाई बचाउने हामी सबैको साझा कर्तव्य हो। सामाजिक उत्तरदायित्व सहितको पत्रकारितामा हामी निरन्तर समर्पित रहिरहनेछौँ। प्राइम स्टोरी सम्बन्धी कुनै पनि प्रतिक्रिया भए primestory@himalayatv.com मा इमेल गर्न सक्नुहुनेछ। प्राइम स्टोरीबाट बिदा हुन चाहन्छौँ। नमस्ते।
Brought to you by
Broadlink, connect your way to freedom.
Dabur Special Jasmine Hair Oil, make हरेक दिन स्पेशल।
प्रीति मिल प्याक्स मात्र रु 15 मा।